यो सम्माननीय प्रधानमन्त्रीले भनेको कुरो एकदमै 100% राइट छ। भारतले पनि नेपालको जमिन मिचेको छ, नेपालले पनि भारतको जमिन मिचेको छ। किनभने जिउँदाका जन्ती मर्दाका मलामी, छिमेकी राष्ट्र भनेको नि केही कुरामा तलमाथि पर्न सक्छ, तर पार्लियामेन्टबाट प्रधानमन्त्रीले बोलेको कुरोमा कुनै व्यक्तिले अमर्यादित अशिष्ट शब्द प्रयोग गर्नुहुन्छ भने उहाँको पर्सनालिटी कुरा हुन्छ, तर नेसनालिटी कुरा हुँदैन। प्रधानमन्त्रीले बोलेको कुरोमा रङ कसैले भन्नुहुन्छ भने त्यो उहाँ व्यक्ति डिप्रेसनमा जानुभएको छ भन्ने कुरो थाहा हुन्छ।
यत्रो मान्छे तपाईँको पछाडि ब्याकग्राउन्डमा हेर्नुहुन्छ, यत्रो मान्छेले भन्नुभएको छ कि बालेन शाहले बोलेको कुरा चाहिँ एकदमै रङ भनेको छ त।
किन यत्रो दलको मान्छे डिप्रेसन गयो जस्तो लाग्यो तपाईँको नजरमा?
सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरो रङ हुन्छ भने हामी नेपाली चाहिँ अनि के ठिक भएर बस्या हो त? राष्ट्र अध्यक्ष व्यक्तिले बोले रङ पार्लियामेन्टमा, त्यो पनि 182 सिट ल्याएको प्रधानमन्त्रीले बोलेको कुरो रङ हुन्छ भने अनि हामी नेपाली सबै 3 करोड नेपाली फटा हो त? त्यस कारणले सम्माननीय प्रधानमन्त्रीलाई इज्जत गर्नुपर्छ, मान मर्यादा गर्नुपर्छ। जुन बेला प्रधानमन्त्रीबाट हट्नुहुन्छ त्यसपछि अनि बल्ल लेखाजोखा हुन्छ। अहिलेलाई सम्माननीय प्रधानमन्त्रीले भनेको कुरो एकदम राइट छ। हाम्रो जमिन यदि हाम्रो जमिन भारतले मिच्या छ भने त्यहाँ काँडे तार लगाउने, यदि हामीले भारतको जमिन मिच्या छ भने हामीले लगेर नेपाल आर्मी लगेर मोबिलाइजेसन गरेर काँडे तार लगाउने, सुरक्षा एकदम कडा बनाउने राष्ट्रमा सम्माननीय प्रधानमन्त्री।
भनेपछि लिपियाधुरा लिपिलेख विवाद छैन अहिले भन्नु खोजेको हो।
लिपियाधुरा लिपुलेख भनेको परराष्ट्र नीति अवलम्बन गरेर प्रोटोकलबाट त्यहाँनिर चाइना र इन्डियाको बिजनेस ट्रान्जेक्सन वे बनाइएको हो, हैन? त्यसमा हाम्रो देशको जमिन छ भने त्यहाँ पनि सेना मोबिलाइजेसन गर्ने। सम्माननीय प्रधानमन्त्रीजी, हजुरलाई मेरो सल्लाह यही छ, भारतसँग एक इन्ची पनि झुक्ने होइन राष्ट्रको लागि। र भारतले हाम्रो जमिन मिचेको छ भने हाम्रो सेना, आदरणीय सेनापतिज्यू, तपाईँ के हेरेर बस्नु भएको छ? भारतले हाम्रो जमिन मिचेको छ भने नेपाल आर्मी मोबिलाइजेसन गर्ने, सम्माननीय प्रधानमन्त्रीसँग परामर्श गर्ने। यदि नेपालले भारतको जमिन मिचेको छ भने हामीले मिचेको जमिन हामीले कब्जा गर्ने हो। हामी गोर्खाली हो नि त, गोर्खाली। त्यस कारणले गर्दा यही कुरो म राख्दछु सम्माननीय प्रधानमन्त्रीजीलाई, हामी छोड्ने होइन। हाम्रो प्रधानमन्त्रीजीले बोलेको कुरो पार्लियामेन्टमा 100% सही छ। यसमा कुनै साथीले केही कुरो बङ्ग्याएर टुङ्ग्याएर यताउता गर्नुहुन्छ भने उहाँको पर्सनालिटी कुरा हुन्छ। 182 सिट ल्याएको प्रधानमन्त्रीलाई धेरै धेरै नमस्कार। हजुरको 5 वर्षको आयु छ।
भारतले मात्र मिचेको देख्नुहुन्छ तपाईँहरू, अनि हामीले चाहिँ भारतको विभिन्न 10 गजामा मिचेको देख्नुहुन्न भनेर त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने शिशिर खनालको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले बोल्नुभएको। त्यो भए हुनाले यसको सिलसिला प्रधानमन्त्रीबाट मात्र गएर रोकिँदैन, यसको सिलसिला परराष्ट्र मन्त्री शिशिर खनाल, परराष्ट्र सचिव के राई हुनुहुन्छ नि, हो उहाँबाट यसको सुरुवात हुनुपर्छ, देखाउनुपर्छ प्रमाण।
भनेपछि बालेन शाहले लेखेर दिएको कुरा बोले हुन् तपाईँको भनाइअनुसार त?
हो परराष्ट्र मन्त्री शिशिर खनाल जो हुनुहुन्छ नि, उहाँले लेखेर दिनुभयो बालेन्द्र शाहलाई, र त्यही लेखेकै कुरा अध्ययन अनुसन्धान केही पनि नहेरेर चाहिँ उहाँले चाहिँ सरासर संसदमा बोल्नुभएको छ।
हजुर,
यो
त्यसो भए बालेन शाहको राजीनामा किन मागे त? शिशिर खनालको माग्नु पर्यो।
यस्तो हो कि हामीले अहिले के भनेका छौँ भन्दाखेरिमा प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, पहिला परराष्ट्र मन्त्री शिशिर खनालज्यू तपाईँ सुन्नुहोस् पहिला, प्रधानमन्त्री बोल्नुभन्दा एक हप्ता अगाडि परराष्ट्र मन्त्रालयको तपाईँको कार्यकक्षको टेबलमा हामीसँग भन्नुभएको छ, अजय सोडारीको टोलीसँग टिमसँग भन्नुभएको छ, तपाईँले चाहिँ भारतको भूमि हामीले पनि मिचेका छौँ, कैयौँ भूमि कैयौँ हेक्टर मिचेका छौँ भन्नुभएको छ। त्यसको प्रमाण तथ्य ल्याउनुहोस्, देखाउनुहोस् र त्यस पछाडि प्रधानमन्त्रीज्यूलाई तपाईँले नेपालको सार्वभौम संसद रोस्टमबाट भन्नुभएको छ, जसले विश्वभरले तपाईँले को बोली हेरिरहेको छ, भारतले हेरिरहेको छ, चाइनाले हेरिरहेको छ।
अनि तपाईँले प्रमाण माग्नु भएन?
अब तथ्य र प्रमाण ल्याउनुहोस्। यदि तपाईँसँग तथ्य र प्रमाण ल्याउने ताकत, हिम्मत र तपाईँसँग तथ्य छैन भने त्यो प्रधानमन्त्रीबाट तपाईँ कुर्सी खाली गरिदिनुहोस्। अब तपाईँको औचित्य समाप्त भइसकेको छ।
यस्तो प्रवृत्तिको मान्छेलाई नेपाली जनताले देशको प्रधानमन्त्री रूपमा स्वीकार्न सक्दैन। किन भन्नुहुन्छ भने पहिला बलात्कार गर्ने, मैले बलात्कार गरेको हो सरी भनेर मिल्छ, सरी भनेर मिल्छ। यस कारणले सरी भनेर होइन, सरी भन्नेलाई होइन, देशको स्वाधीनता मिच्नेलाई, चाहे त्यो केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर देउबा होस्, चाहे बालेन होस्, यो देशको स्वाधीनता मिच्ने कसैलाई पनि अधिकार छैन, छुट छैन। त्यस कारणले आज
कसरी प्रधानमन्त्री बालेनले कसरी स्वाधीनता मिचे?
कसरी मिचेन, कसरी मिचेन भन्नुहोस् न। देशको सार्वभौम सत्तामा उभिएर, संसदको रोस्टममा उभिएर होइन, हाम्रो देशको सीमा हामीले हाम्रो के अरे भारतको सीमा हाम्रो देशले मिचेको छ भन्न पाइन्छ? मिडियाका साथीहरू भन्नुहोस् त, के मैले मेरो देशको सिमाना मिचिएको छ भन्ने कि होइन? हामीले त भारतको सिमाना मिचेको छ, हामीले लिपुलेको होइन भन्न मिल्छ?
त्यसो बालेनले बुझ्दैन बुझिकन बोले त रोस्टममा उभिएर। बालेनले बुझ्दैन बुझिकन केही नजानिकन बोल्यो होला नि त संसदको रोस्टममा बोलेर।
जानेर बोले होइन, गाँजा खाएर बोले हो त्यो। कुनै होस भएको मान्छेले प्रधानमन्त्रीले ल एउटा कुरा भनौँ है, तपाईँ सबै पत्रकारहरू पनि बुद्धिजीवी हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ।
त्यही माथि इन्जिनियर मान्छे नाप जाँचै गरे बोले होला।
ल त्यस्तो पढे होइन, पढ्नु एउटा कुरा हो, वास्तवमा पढ्न अलग कुरा हो है, तर राष्ट्रिय स्वाधीनताको कुरा त फरक हो नि। के इन्जिनियर उहाँ मात्र हुनुहुन्छ? तपाईँ पढ्नु भएको छैन, हामी पढेका छैनौँ। यो देशमा आज सबैले बुझेको छ, तर यदि बुझ्दा बुझ्दै पनि सोसल मिडियाको माध्यमबाट हो पुराना पार्टीका नेताहरूले गलत गरे, त्यसको विरुद्धमा जनताले राजसभालाई भोट दियो, बालेनलाई भोट दियो। राष्ट्रघाती कुरा बोल्न, संसदमा मनपरी गर्नको लागि चाहिँ नेपाली जनताले भोट दिएको होइन। तसर्थ उहाँलाई कान खोलेर सुन्न हार्दिक अनुरोध गर्न चाहन्छु। म नेपाली जनताको नाताबाट भन्न चाहन्छु, कुनै पनि हालतले उहाँले राजीनामा दिनुपर्छ, होइन भने उहाँका विरुद्ध आम जनता उठ्नुपर्छ, होइन भने अर्को मान्छे आउला भोलि संसदमा मनपरी गर्ला, त्यसलाई छोड्दै जाने। आज राजीनामा दिएन भने उहाँ विरुद्ध आन्दोलन हुन्छ, आन्दोलनमा जानुपर्छ, आउँछ नि।
राजीनामा दिएन भने के गर्नुहुन्छ तपाईँ? आउलान् मान्छे आन्दोलनमा आउलान्,
के अस्ति सिंहदरबार, यो सामान्य कुरा हो, राजनीतिमा अङ्कगणित बदलिरहेको छ।
दुई तिहाईको सरकार छ त लगभग।
हाम्रो संसद, सार्वभौम संसदमा उभिएर प्रधानमन्त्रीको त्यो अभिव्यक्ति यो 3 करोड नेपाली जनताको आत्मामा गहिरो चोट पुग्ने गरी उहाँले अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति के हो भन्नुहुन्छ भन्दाखेरि नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति त्यो संसदको हलबाट प्रधानमन्त्रीले बोल्न मिल्दैन र त्यो संसदको मर्यादाभन्दा बाहिर, संसदको संसदीय नीतिभन्दा बाहिर उभिएर चाहिँ प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिको हामी निन्दा गरेको हो।
आज तपाईँले केही मिनट धरना गर्नुभयो, अब यसले चाहिँ के सङ्केत गर्छ? तपाईँहरूले धरना गर्ने बित्तिकै, तपाईँहरूले माग्ने बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ त?
सुन्नुहोस्, हामीले अहिले प्रधानमन्त्रीले राजीनामा आज हामीले धरना गर्दैमा, अहिले तुरुन्तै धरना गर्दैमा प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिएर जानुपर्छ भन्ने कुरा रहेन।
तपाईँले त तुरुन्तै एक सेकेन्ड पनि बस्न मिल्दैन नैतिकताको आधारमा भन्नुभएको छ तपाईँहरूले।
हाम्रो कुरा के हो भने, हाम्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि आज बोल्नुपर्ने विषय के थियो भने, आज लगभग 2/3 हाराहारीको सरकारले बोल्नुपर्ने कुरा के थियो भनेदेखि यो देशमा सुस्ता छ, यो देशमा कालापानी छ, यो देशमा लिपुलेख, लिम्पियाधुरा र पशुपति नगर छ। पशुपति नगर रुइराखेको पशुपति नगरको जनताको अनुहारमा, जनताको अनुहारलाई हेर्न नसक्ने मान्छे चाहिँ यो देशको प्रधानमन्त्री हुन सक्छ? यो जनताप्रति इमान्दार हुन नसक्ने, जनताप्रति उत्तरदायी हुन नसक्ने मान्छेले सार्वभौम संसदको गरिमालाई बोक्न नसक्ने मान्छे प्रधानमन्त्री भइसके पछाडि चाहिँ त्यो मान्छे चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्दैन, अयोग्य ठहरिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले देशको सार्वभौमिकता, अखण्डता, राष्ट्रिय स्वाधीनता भनेको यो देशको संविधानको प्रस्तावनामा लिखित दस्तावेज। हामी कसैको गुलाम बनेका होइनौँ, हामी कसैका गुलाम थिएनौँ। त्यस कारणले गर्दाखेरि उहाँले कसैको लम्पसार, कसैका नाममा, प्रभुलाई खुसी बनाउने नाममा
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह एक सेकेन्ड पनि त्यो कुर्सीमा बस्न लायक छैनन् भन्नुभयो तपाईँले।
उहाँले हिजोसम्म सुशासनको कुरा गरेको होइन। सुशासनको कुरा गर्ने प्रधानमन्त्रीले आफू विवादमा तानिसके पछाडि नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। सुशासन भनेको के? प्रभुलाई खुसी बनाउने हो सुशासन कि प्रधानमन्त्रीले पाकिस्तानी स्टाइलको सरकार चलाउन खोज्नु भएको?
तपाईँहरू त्यो रेकर्डबाट हटाउनु पर्छ पनि भन्नुहुन्छ, क्षमा माग्नुपर्छ पनि भन्नुहुन्छ, राजीनामा दिनुपर्छ पनि भन्नुहुन्छ, के चाहिँ गर्नुपर्ने प्रधानमन्त्रीले?
एउटा साधारण कुरा छ, राजीनामा दिइसके पछाडि टपिक नै सिद्धियो। तर उहाँले आम पब्लिकको अगाडि, आम नेपालीको अगाडि उभिएर उहाँले क्षमा याचना गर्नुपर्छ। मैले गल्ती गरेँ, मैले गल्ती बोलेँ, यो देशका लागि मैले गद्दारी गरेँ। राष्ट्रियता जस्तो विषय र सिमाना जस्तो विषयमा आलो काँचो केटाकेटी जसरी चाहिँ राष्ट्र प्रमुखले अभिव्यक्ति दिन मिल्दैन। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहले तुरन्त पदबाट राजीनामा दिएर आम नेपाली जनमा माफी मागेर, यद्यपि उहाँलाई इतिहासले बिर्सनेवाला छैन, उहाँ यो देशका लागि आजको मितिमा तपाईँ भन्नुहुन्छ भन्दाखेरि उहाँले बोलेको कुरा राष्ट्रद्रोह हो, राष्ट्रद्रोह।
दलाल हुन् बालेन शाह, दलाल हुन्, तपाईँले त्यही भन्नुभयो अहिले भर्खर।
हो यो। अब यो त दलाल होइन भन्ने कसरी त? अब होइन भने कसरी त?
मान्छे हो जिब्रो चिप्ली होला भन्दैछ नि त कसैले।
होइन, जिब्रो चिप्लियो त एउटा चाहिँ सर्वश्रेष्ठ पदमा बसेको मान्छे जिब्रो चिप्लियो भन्न पाइन्छ?
हजुर, त्यसो जिब्रो चिप्ली नि भन्न पाइएन।
पाइँदैन।
तर
पहिल्यै सचेत भएर बोल्नुपर्छ।
सचेत हुनु पर्दैन, सचेत हुनु पर्दैन।
प्रधानमन्त्रीको कहिलेकाहीँ जिब्रो चिप्लिन्छ अरे।
देश चलाउने, देश चलाउने। हिजो एउटा व्यक्ति युक्रेनमा राष्ट्रपति, एउटा राष्ट्रपति चाहिँ गलत भएकोले गर्दा देश सकियो।
हजुर,
यो देशमा तपाईँ हामी जस्ता हजारौँ लाखौँ चाहिँ जनसङ्ख्या बसिरहेको देश, हामी मिलेर बसिरहेको देश, आज आएर किन चाहिँ विघटन गरियो? कहिले दलित बनाएको छ, कहिले के बनाएको छ, कहिले कसलाई के बनाएको छ। यो कसले बनाइयो त? यो सबै यो के त दलालहरूले, यो चाहिँ जुन विदेशी दलालहरूले गरेको हो। यसलाई अब हामी यसलाई लखेट्न थाल्नुपर्छ। तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि
अनि नेपाली जनताले नै घन्टीलाई भोट हालेर 2/3 बनाएर सरकार बनाएको, उहाँहरू सबै दलाल हो। त्यसो भए
गलत हो, दलाल हो, किन होइन त? आज आएर संसद भवन देख्नु भएन?
कसरी दलाल हो भनिदिनुहोस् न। हजुर,
संसद भवन लडाइँ गर्ने ठाउँ हो कि कानुन बनाउने थलो हो? त्यो कानुन बनाउने थलो हो कि? यो कुरा बुझ्न जरुरी छ। तपाईँहरूको मिडिया मार्फत प्रत्यक्ष देखाइदिनुहोस् न कि लडाइँ गर्न गएको हो त्यहाँ।
हामीले देखाएका छौँ सर।
बल छ भने बल छ टुडी खेलमा आएर।
संसदप्रति प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने हो र जब उहाँ संसदलाई उहाँले निषेध गरेर जाने
आउनुभयो त, बोल्नुभयो त सर, सुन्नु भएन हिजो? तपाईँले खालि त्यही कुरा मात्रै नभन्नुहोस् न, अरू पनि बोल्नु भएको छ। हामीले उस्तै परे बेलायतलाई समेत ल्याउँछौँ भन्नुभएको छ, त्यो त सुन्नुभयो होला।
त्यो कूटनीतिक मर्यादाका हिसाबले तेस्रो राष्ट्र शक्ति ल्याउने कुरादेखि लिएर उहाँले बोलेका सन्दर्भमा पछि पनि छलफल गरौँला, तर जुन हिसाबले उहाँले जुन राष्ट्रघाती शैलीमा नेपालले विदेशीको सीमा मिचेको छ भन्ने भन्नुहुन्छ, नेपालको कुन चाहिँ छिमेकी राष्ट्रको कुन चाहिँ ठाउँमा नेपालले आफ्नो सेना लगेको छ? ब्यारेक छ? इन्डियाले जस्तो लिपुलेक, लिम्पुलेधेरा, कालापानी, सुस्तामा
प्रधानमन्त्रीले त्यसरी बोल्दै गर्दा 2/3 सांसदहरूले ड्याप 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 र ताली पिट्नु भएको छ। तपाईँले कसरी गलत लाग्यो त्यो?
2/3 सांसद भिड सधैँ सत्य हुँदैन सरहरू।
जनताले चुनेकाहरूलाई गलत लागेन?
म अनुरोध गर्न चाहन्छु, भिडले कहिलेकाहीँ गलत बाटो पनि लिन सक्छ। भिडले ताली पिटो भनेर हामी भिडको पछि लाग्ने होइन, हामी सत्यका पक्षमा लाग्नुपर्छ, राष्ट्रको पक्षमा लाग्नुपर्दछ, राष्ट्रियताको पक्षमा दरिलो भएर लाग्नुपर्दछ।
प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुभयो।
तपाईँ बालेन शाह कहाँ हुनुहुन्छ त्यहाँ गएर कुरा गर्न सक्नुहोस् न। ल ल हिँड्नुहोस्, म जान्छु सँगै। ल हिँड्नुहोस्, हजुर।
भन्नुहोस् न, प्रधानमन्त्री जसरी संसद गरिमामय संसदमा जसरी प्रश्न गर्नुभयो, जसरी नेपाली जनतामाथि एउटा धावा बोल्नुभयो, के भन्नुहुन्छ भन्नुहोस्। तपाईँ त एउटा
गलत बोल्नु भएको जनता समक्ष माफी माग्न पर्यो कि राजीनामा दिन पर्यो, त्यही त हो नि कुरा।
तपाईँले राजीनामा माग्नुभयो प्रधानमन्त्रीको।
प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुभयो।
तपाईँ बालेन शाह कहाँ हुनुहुन्छ त्यहाँ गएर कुरा गर्न सक्नुहोस् न। ल ल हिँड्नुहोस्, म जान्छु सँगै। ल हिँड्नुहोस्, हजुर। प्रधानमन्त्रीसँग त्यो सँगै बोलाउँ। ल हिँड्नुहोस्, कहाँ हुनुहुन्छ उहाँ? ल हिँड्नुहोस्।
प्रधानमन्त्रीलाई भेट्न सकिँदैन, हामी सक्दैनौँ।
किन नसक्ने? मलाई भेट्न सक्नु भएन, म पनि रोडमा आउनु पर्यो।
बस्नु पर्छ, तपाईँ उत्तेजनामा नआउनुहोस् न।
बालेन शाहसँगै जाऊँ कि कुरा गर्नु। ल हिँड्नुहोस्।
होइन, तपाईँ उत्तेजनामा नआउनुहोस्, बस्नुहोस् न, बस्नुहोस्।
उही किन हजुरकै
तपाईँले साइबरमा उजुरी दिनु भएन, साइबरमा उजुरी दिनु भएन।
म भन्छु, तपाईँ नबोल्नुहोस्। तपाईँले राखेको एउटा म बोलेको शब्दमा नराम्रो कमेन्ट आउँदा त्यसलाई प्रति उत्तर दिन नसक्ने मान्छेहरू किन मिडिया लिएर ठडिनु भएको छ त भन्नुहोस्।
हामीले गरेका छौँ, हामीले गरेका छौँ।
नराम्रो कमेन्टलाई उत्तर दिन सक्नुहोस् न। एमालेको समर्थकले पीडा कति खेर छ एउटा महिलालाई देख्नै हुन्न तपाईँहरूले।
मोदी दलाल बालेन सरकार मुर्दाबाद, नवा दलालहरूलाई कारवाही गर, राष्ट्रघातीहरू होसियार, राष्ट्रघातीहरू होसियार, संयुक्त विद्यार्थी आन्दोलन
सन्देश दिनुहोस् त।
बालेनलाई भेट्न गाह्रो भयो मलाई पनि त। ल महिला प्रधानमन्त्री गराएर बनाइदिइराख्नुहोस् न।
तपाईँ जितेर आएको भए हुनु सक्नुहुन्थ्यो नि त, चुनावमा उठ्नु पर्छ।
तपाईँले एमाले त पत्याउँदो रहेछ टिकट दिँदो रहेछ।
अनि मैले राजनीति गर्ने टाइम भएको छैन, किन नपत्याउने हाम्रो पार्टीले?
त्यो टाइमै भएको छैन।
छैन छैन।
कति उमेरको हुनुभयो हजुर?
किन चाहियो तपाईँलाई?
चुनाव तपाईँ चुनाव चिन्ह चाहिँ सूर्य नै लिएर उठ्नुहुन्छ कि के लिनुहुन्छ चुनावमा उठ्दाखेरि? क्या
होइन, कुन पार्टीहरू म सूर्य लिएर उठ्ने, काङ्ग्रेस रुख लिएर उठ्ने भनेर
तपाईँ त फेरि अर्कै चिजले पनि परिचित हुनुहुन्छ, त्यही भएर।
कुन कुराले परिचित छु म?
तपाईँलाई त कान काट्ने दिदी भन्दा रहेछन् क्या।
उता जानु त आन्दोलनमा किन जानुहोस् त? म मनाएर लान्दा।